अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद् व्याप्ताय दक्षिणामूर्तये नमः। ओम। दर्शन सम्बन्धी प्रसङ्ग उठाइएको छ। दर्शन भनेको देख्नु, के देख्नु, के देख्नु? अब हाम्रो समाजमा पनि एउटा समुदायले एक अर्कोलाई आफूभन्दा मान्यकोलाई चाहिँ नि दर्शन, मैले दर्शन गरेँ एक थरी भन्ने छ, अर्को थरी चाहिँ मैले ढोग गरेँ भन्ने पनि छ, अर्को थरी चाहिँ नमस्कार गर्ने पनि छन्, अर्को नमस्ते गर्ने पनि छन्, अर्को प्रणाम गर्ने भन्ने पनि छन्। एकले अर्कोलाई देखेपछि अभिवादन गर्ने विभिन्न शब्दावलीहरू हुन्। त्यसमध्येमा दर्शन जुन अहिले आजको जुन प्रसङ्ग छ, दर्शन भने देख्नु। अब हाम्रा पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, जम्मा 10वटा इन्द्रिय हुन् हाम्रा। इन्द्रिय भनेको कुनै कार्य गर्ने करणहरू हुन्, उपकरणहरू हुन्, अङ्ग्रेजीमा भने इन्स्ट्रुमेन्टहरू हुन्। कुनै कुरा समात्नु पऱ्यो भने हामीले हातले समात्छौँ, कुनै कुरा देख्नु पऱ्यो भने आँखाद्वारा देखिन्छ, कुनै कुरा सुन्नु पऱ्यो भने कानद्वारा सुनिन्छ इत्यादि। यो चाहिँ नि हाम्रो स्थूल अवस्थामा, स्थूल अवस्थामा, स्थूल अवस्थामा,
के कुरामा मैले भन्न आएँ?
स्थूल अवस्थामा यी हाम्रा पाँचवटा जुन बाहिरी ज्ञानेन्द्रिय, बाहिरी कर्मेन्द्रिय, बाहिरी ज्ञानेन्द्रिय, बाहिरी कर्मेन्द्रियले के गर्छन्? स्थूल वस्तुको स्थूल रूपमा उनीहरूले आफ्नो आफ्नो क्रिया गर्छन्। जब त्यो स्थूल हुनुभन्दा त्यसको आधार चाहिँ सूक्ष्म अवस्थामा हुन्छ। सूक्ष्म अवस्था भन्दा पनि त्योभन्दा उसको कारण अवस्थामा हुन्छ। कुनै पनि सत्ताको तिनवटा अवस्था हुन्छ, कारण अवस्था, सूक्ष्म अवस्था र स्थूल अवस्था। अब यसलाई बुझ्नलाई हामीले प्रतिदिन भोगिरहेको, अनुभव गरिरहेको हाम्रो जीवनमा नै हामीहरू जुन जागृत अवस्था हुन्छ, हामी जुन क्रियाकलाप, बोलचाल, हिँडडुल, मेलमिलाप जे गर्छौँ त्यो जागृत अवस्थामा गर्छौँ, त्यो स्थूल अवस्था हो। जब हामी स्वप्न देख्छौँ त्यो बेलामा हामी सूक्ष्म अवस्थामा हुन्छौँ। सूक्ष्म अवस्थामा हाम्रा स्थूल जुन बाहिरी जुन ज्ञानेन्द्रिय, कर्मेन्द्रिय तिनीहरू चाहिँ निष्क्रिय हुन्छन्। आँखाले पनि देख्दैन, कानले पनि सुन्दैन, खुट्टाले पनि हिँड्दैन, हातले पनि समात्दैन। र त्यसको माने हाम्रो सत्ता चाहिँ कायम छ, हाम्रो अस्तित्व कायम छ। त्यो सूक्ष्म अवस्था हो। त्यो बेलामा के गरिरहेको हुन्छ भन्दाखेरि त्यो मनलाई चाहिँ इन्द्रियको राजा भनिन्छ। जुन पाँचवटा ज्ञानेन्द्रियहरू हुन्, पाँचवटा कर्मेन्द्रिय त सुत्या हुन्छन्, देख्ने आँखा सुत्या हुन्छ, तर त्यस्तै गरी बोल्ने इन्द्रिय पनि सुत्या हुन्छ। तर जुन त्यो कर्म गर्ने, तर ज्ञानेन्द्रिय जुन छन् तिनीहरू चाहिँ जुन सूक्ष्म अवस्थामा तिनीहरू चाहिँ जागृत हुन्छन्, त्यो अवस्था तिनीहरू क्रियाशील हुन्छ। भनेको माने जस्तो अब जुनसुकै इन्द्रियको पनि तिनवटा अवस्था हुन्छ, तिनवटा त्यसको चाहिँ भनौँ अङ्ग छन्, अंश छन्, अङ्ग भनौँ, त्यसलाई अवस्था नभनौँ अङ्ग भनौँ, अङ्ग। अब एउटा अङ्ग हुन्छ जसलाई चाहिँ हाम्रो परिभाषामा, हाम्रो शब्दमा त्यसलाई के भन्छ, गोलक भन्छ, गोलक, गोलक। जस्तो आँखा छ, आँखा जुन ठुलो आँखा जुन छ त्यो गोलक हो।
कतिपय व्यक्तिहरू आँखा हुन्छ तर देख्दैन, गोलक छ तर उनको जुन देख्ने जुन त्यो इन्द्रिय हो, सामर्थ्य हो, त्यो चाहिँ छैन। इन्द्रिय जुन छ त्यो चाहिँ छैन, इन्द्रिय छैन, गोलक छ इन्द्रिय छैन। अब त्यो इन्द्रियभन्दा पनि त्यसको के हुन्छ, अधिष्ठाता हुन्छ। हाम्रो शास्त्र अनुसार आँखाको अधिष्ठाता चाहिँ भगवान् सूर्य हुनु। त्यसै गरी यो खुट्टाको अधिष्ठाता भगवान् विष्णु हुन्, पाद उदाहरण त मैले दिएको। त्यसरी हरेक इन्द्रियको अधिष्ठाता देवता, त्यसको चाहिँ इन्द्रिय र गोलक तिनवटा कुराहरू हुन्छ। अब कान सुन्ने, कान भएका मान्छेहरू त कतिजना बाहिर पनि छन्, कान त छ सुन्दैन भने इन्द्रिय छैन उनीहरूको। कानको को त भन्दाखेरि कानको चाहिँ नि भनिन्छ दिक्पालहरू चाहिँ कानका उनका उनीहरूको चाहिँ अधिष्ठाता देवता हो दिक्पाल कानका हो। अब यो रूपले हेऱ्यो भने दर्शनको हिसाबमा हामी दर्शनको शब्दको हामी अहिले व्याख्या गर्दैछौँ, यो दर्शन लेखेर आएको हो। त्यसैले जुन दर्शन जुन भन्ने कुरा छ, जुन हामी स्थूल कुराले जुन आँखा, हाम्रो स्थूल आँखाले जुन देख्छ, गोलक, इन्द्रिय र अधिष्ठाता देवता तिनवटा नभइकन त्यो आँखाले काम गर्दैन, आँखाले काम गर्दैन। त्यो तिनटैको समष्टि भइसकेपछि त्यो आँखाले काम गर्छ, त्यसै गरी कानले काम गर्छ, त्यसरी जिब्राले काम गर्छ इत्यादि भएपछि त्यो जुन त्यो दर्शन गर्ने जुन आँखा जुन छ, त्यसको आँखाको चाहिँ नि पनि अवस्था हुन्छ। एउटा स्थूल अवस्थामा हामीले बाहिरको जुन प्रपञ्च जुन देख्छौँ, रुख वृक्ष बाटो घाटो इत्यादि देख्छौँ भने त्यसको सूक्ष्म अवस्थामा के हुन्छ भन्दाखेरि त्यो जुन सत्ताको वृक्षको रुखको, रुख त बाहिरी प्रकट भयो, त्योभन्दा रुख प्रकट हुनुभन्दा पहिले के थियो, रुख चाहिँ बीज रूपमा थियो, बिउ रूपमा थियो। बीज हुनुभन्दा पहिला के थियो त? त्यो चाहिँ के हुन्छ, त्यसरी अवस्थामा त्यो सूक्ष्म आँखाले त्यो देख्छ। बीज पनि ठुलो हो, तर बीज हुनुभन्दा पहिला के थियो, त्यो सूक्ष्म आँखाले देख्छ। अब त्यो सूक्ष्म आँखाको नि आधार के हुन्छ भन्दाखेरि कारण हुन्छ। अब यसलाई चाहिँ नि अझ अलिक अर्को हाम्रो यो साधनाको प्रसङ्ग नलिकन यसलाई हामी अझ बुझ्नु पनि सक्दैनौँ, बुझाउनु पनि सकिँदैन। के छ भने यसको चाहिँ आधार चाहिँ चारवटा हाम्रो चाहिँ अवस्था भनिएको छ। परा अवस्था, पश्यन्ती अवस्था, मध्यमी र वैखरी भनिन्छ। मध्यमा र वैखरी, मध्यमा र वैखरी। वैखरीको अर्थ हुन्छ विखरित हुनु, छरिनु, छरिनु, विखरित हुनु, छरिनु, त्यो चाहिँ नि वैखरी अवस्था हो। वैखरी अवस्थामा के हुन्छ, हरेक वस्तु हरेक विषय छुट्टै छुट्टै त्यसको चाहिँ नि सत्ता हुन्छ। पुस्तक पुस्तक हुन्छ, हिटर हिटर हुन्छ, छाता छाता हुन्छ। त्यो चाहिँ नि के हो, छुट्टै छुट्टै हुन्छ, विखरित छरियो नि त। तर छाता बन्नुभन्दा पहिला, पुस्तक बन्नुभन्दा पहिला त्यसको आफ्नो भित्री सत्ता हुन्छ, त्यसरी आउँदैन त्यो। त्यो चाहिँ सूक्ष्म अवस्था। त्यो सूक्ष्म अवस्थालाई चाहिँ हाम्रो यो प्रसङ्गमा त्यसलाई मध्यमा भनिन्छ, मध्यमा। अब मध्यमा अवस्था गएपछि के हुन्छ भने त्यो चाहिँ बाहिर प्रकट हुँदैन, तर भित्र चाहिँ त्यसको अनुभूति हुन्छ, अन्तस्करणले अनुभूति गर्छ। अब त्योभन्दा पनि तलको अवस्था सूक्ष्म अवस्था हुन्छ, त्यसलाई भनिन्छ पश्यन्ती अवस्था। अहिले मैले दर्शनकै शब्दमा आइरहेको छु, म त्यसलाई समातिराखेको छु। पश्यन्ती अवस्था जसरी हामीले स्तुति पाठ गर्दाखेरि पश्यन्त्यम योगिनो भन्ने हामी त्यसलाई हामी स्तुति गर्छौँ, यम ब्रह्मा वरुण ब्रह्मर्तस इत्यादि। त्यो योगीहरूले जुन देख्ने अवस्था चाहिँ पश्यन्ती अवस्था। र जुन दर्शनको प्रसङ्गमा हाम्रो प्रसङ्ग दर्शन भावनाले म पश्यन्ती नभइकन त्यसलाई हामी बुझ्न सक्दैनौँ। पश्यन्ती अवस्थामा चाहिँ के हुन्छ भने कुनै पनि वस्तुको, कुनै पनि विषयको, कुनै पनि तत्त्वको त्यसको चाहिँ नि अब परावस्था चाहिँ कारण हो, त्यसमा छुट्या हुँदैन, त्यो सर्वाधार हो। त्यसमा कुनै पनि विषय, कुनै पनि वस्तु केही पनि छुट्या हुँदैन। त्योभन्दा एउटा उन्मुख हुने अवस्था, प्रकट हुने अवस्थामा चाहिँ पश्यन्ती हुन्छ। त्यो पश्यन्ती अवस्थामा जब साधना गरिसकेपछि जब शुद्ध हुन्छ, शुद्ध हुनलाई चाहिँ के भनिन्छ, अघि नै प्रसङ्ग अर्कै प्रसङ्गमा आएको थियो, कर्मकाण्ड गरेपछि के हुन्छ भने त्यो मल निवारण हुन्छ। मल निवारण, मल भनेको के भन्दाखेरि यो जुन हाम्रो अनन्त जन्मको जुन संस्कार अथवा त्यसलाई अर्को भाषामा वासना नै भनिन्छ, त्यो वासना चाहिँ कटकटिएर बसेको हुन्छ।
त्यो कटकटीले जसरी हामी कटकटीको भाँडा माझ्नलाई हामीलाई साबुनले मात्रै पुग्दैन, त्यसलाई चाहिँ नि मैले पनि प्रयोग गरेको छु। त्यसलाई एउटा इँटाको टुक्रा अथवा ढुङ्गा अथवा त्यसले चाहिँ आजभोलि त्यो फलामको जाली पाइन्छ, त्यसले चाहिँ त्यसलाई घोटेपछि अनि मात्रै त्यो कटकटीको जान्छ। त्यस कारणले यही गरी जुन तपस्या गर्नु, साधना गर्नु भनेको त्यो मललाई पखाल्नु हो, प्रक्षालन गर्नु हो। गरिसकेपछि के हुन्छ भने त्यो शुद्ध अन्तस्करण हुन्छ। यसैलाई यही शब्द, यही विषयलाई, यही प्रसङ्गलाई भगवान् जगद्गुरु शङ्कराचार्यबाट भगवद् गीताको 18औं अध्यायको 49औं श्लोकमा यसलाई के त्यसको व्याख्या गर्ने क्रममा, भाष्य गर्ने क्रममा उहाँबाट के उल्लेख भएको छ भने त्यो जुन पश्यन्ती अवस्था हुनुको लागि के चाहिन्छ भन्दाखेरि त्यो तिनवटा कुरा हुनुपर्छ भनेको छ। त्यो अन्तःकरण अथवा मन भनौँ अथवा बुद्धि भनौँ, त्यो अन्तःकरण चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो तिनवटा कुरा हुनुपर्छ भनेको छ। निर्मल हुनुपर्छ, स्वच्छ हुनुपर्छ र सूक्ष्म हुनुपर्छ। यो भगवान् जगद्गुरु शङ्कराचार्यको शब्द हो भाष्यमा, भगवद्गीताको भाष्यमा। निर्मल हुनु पर्यो, स्वच्छ हुनु पर्यो र सूक्ष्म हुनु पर्यो। भएपछि त्यो अघिल्लोको प्रसङ्ग त्यो के हुन्छ, योग्यता हासिल हुन्छ। पश्यन्ती अवस्था, दर्शन गर्ने अवस्था उसले पाउँछ। त्यो दर्शन जुन त्यो रुखको जुन हात पात त्यो बाहिरी मात्रै होइन कि त्यसको जुन त्यो आधार नै उसले दर्शन पाउँछ। यही दर्शन नै हाम्रो दर्शन प्रक्रियाको रही हो। अब यहाँ दर्शनको दुईवटा यसको दृष्टिकोण छ, एउटा हाम्रो पूर्वीय दर्शन अथवा वैदिक दर्शन, अर्को चाहिँ हाम्रो पश्चिम दर्शन। पूर्वीय दर्शन जुन मैले अहिलेसम्म जे भनेको छु, पूर्वीय दर्शनको आधार अथवा प्रक्रिया त्यही नै हो, त्यही नै हो। मल पाक गर्नु पर्यो, निर्मल हुनु पर्यो, स्वच्छ हुनु पर्यो र शुद्ध सूक्ष्म हुनु पर्यो। ती भएपछि दर्शन हुन्छ। यो हाम्रो वैदिक दर्शनको, हाम्रो पूर्वीय दर्शनको पद्धति यही नै हो। अब पश्चिमी दर्शनको मैले जुन अध्ययन गरेको छु त्यसमा चाहिँ के भन्छ भने त्यो चाहिँ एक किसिमको अङ्ग्रेजी शब्द प्रयोग गरे कन्टेम्प्लेसन हो। कुनै विषय कसरी हुन्छ भनेको त्यो एउटा अर्को हाम्रो संस्कृत शब्द प्रयोग भने त्यो बुद्धिविलास हो कि कुनै कुरा कसरी भयो अथवा त्यसलाई के हुन्छ अड्कलबाजी हो। त्यस कारण त्यो गरेर के हुन्छ भने आज त्यो कुरा सही हुन्छ, एक किसिमको त्यो परिकल्पना गर्यो अथवा त्यसलाई अड्कलबाजी गर्यो, भोलि गएर त्यो के हुन्छ
असत्य।
त्यसको उल्टो कुरा हुन्छ। त्यो कुरा चाहिँ नभएर त्यसको ठ्याक्कै अर्को कुरा प्रमाणित भइरहेको हुन्छ। किनभने त्यो बुद्धिको खेल, बुद्धिविलास हो। बुद्धि आज एउटा छ, जब परिष्कार हुँदै जान्छ अर्को कुरा आउँछ। एकजनाले एउटा बुद्धिले एउटा कुरा देख्यो, अर्कोले अर्को बुद्धि कुरा आउँछ। त्यसैले पश्चिमाहरूको दर्शनशास्त्र चाहिँ नि त्यो किसिमको धेरै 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 थरीकाहरू छन्। त पश्चिमाहरू पनि हाम्रो वैदिक परम्पराबाट प्रभावित भएकोमा चाहिँ नि जुन इमानुएल कान्ट भन्ने जुन छ त्यो चाहिँ नि हाम्रो दर्शनबाट प्रभावित भएको, हाम्रो वेदान्त दर्शनबाट प्रभावित भएको। त्यस कारणले त्यसमा चाहिँ यो उनको दर्शनमा यो कुरा झल्किन्छ। अब मैले त्यो त्यही शब्दले त्यहाँ आज त्यो इमानुएल कान्टको दर्शन चर्चा नगरौँ, दर्शनको प्रवेश मात्रै भन्ने कुरा भएको छ भने अब हाम्रो वैदिक दर्शनमा जुन त्यो ऋषिहरू जुन आफूलाई उनको जुन अन्तस्करण निर्मल, स्वच्छ र सूक्ष्म बनाए, त्यो बनाइसकेपछि उनीहरूले जुन दर्शन जुन परम सत्व परम तत्त्व जुन हो त्यो परम तत्त्वको उनीहरूले चाहिँ के गरे दर्शन पाए। त्यो पश्चिमी अवस्थामा गएर दर्शन पाए, वैखरी अवस्था होइन, मध्यम अवस्था होइन, पश्चिमी अवस्थामा दर्शन पाए। गर्दाखेरि के उनीहरूको चाहिँ अब जुन संस्कार, उनीहरूको जुन परिस्थिति, उनीहरूको जुन कार्यकाल, उनीहरूको जुन वातावरण, त्यसले गर्दाखेरि के भयो, त्यसमा हाम्रो जुन छवटा आस्तिक दर्शनहरू निस्किएका छन्। छवटा आस्तिक दर्शन, हाम्रो छवटा आस्तिक दर्शन, आस्तिक र अरू छवटा चाहिँ नास्तिक दर्शन छन्। नास्तिक र आस्तिकको चाहिँ हाम्रो परिभाषा के छ भने नास्तिक वेद निन्दक, नास्तिक वेद निन्दक, जसले वेद मान्दैन, जसले वेद निन्दा गर्छ त्यो चाहिँ नास्तिक हो। अरू दायाँमा हेर्नु पर्दैन, सजिलो त्यसको चाहिँ परिभाषा छ। नास्तिक वेद निन्दक, जसले वेदलाई मान्दैन, जसले वेदलाई निन्दा गर्छ त्यो चाहिँ नि नास्तिक हो। अब नास्तिकमा चाहिँ के छ भने एउटा चार्वाक दर्शन, एउटा जैन दर्शन र चारवटा चाहिँ नि बौद्ध दर्शन छन्। बौद्ध दर्शन एउटा भए तापनि त्यसको चारवटा भाग छ, चारवटा भाग छ। आज त्यसको बारेमा विस्तारमा जान चाहन्न म। यो चाहिँ छवटा के भयो नास्तिक दर्शन भयो।
छवटा चाहिँ आस्तिक दर्शन जुन कि वेदलाई मानेर आफ्नो जुन अवस्था अनुसार, आफ्नो परिस्थिति अनुसार, आफ्नो वातावरण अनुसार, उनीहरूको आफ्नो संस्कार, जन्म जन्म संस्कार उनीहरूले जुन कुरा उनीहरूले दर्शन पाए, देखे, त्यो चाहिँ छवटा दर्शन। छवटा दर्शनमा अब भगवान् वेदव्यासबाट आएको चाहिँ नि वेदान्त दर्शन हो, वेदान्त दर्शन हो। उनको चेला जैमिनी, त्यो मीमांसा दर्शन, पूर्व त्यसलाई चाहिँ पूर्व मीमांसा नि भनिन्छ, मीमांसा दर्शन हो। त्यसपछि कपिल मुनि, कपिललाई मुनि भनिन्छ, ऋषि पनि हुन्, कपिल पनि हुन्। उनी चाहिँ नि उनको आमा देवहूति, भागवतमा कथा लामो कथा छ, उनीबाट आएको साङ्ख्य दर्शन हो। महर्षि पतञ्जलिबाट आएको वेद योग दर्शन हो। त्यसपछि न्याय दर्शन, वैशेषिक दर्शन कणादको भयो भने न्याय दर्शन चाहिँ नि कणाद, जैमिनी, वेदव्यास, पतञ्जलि, कस्तो ठ्याक्कै न्यायको ऋषि भन्छ, अहिले त्यो सम्झना भएन, न्याय दर्शन। यसरी चाहिँ छवटा दर्शन चाहिँ यिनीहरू के हुन्, वेदमा आधारित छन्। वेदलाई मान्ने त्यताबाट यो कुरा आएका छन्। अब यो एकछिनपछि भनौँ, यसो सम्झ स्मृतिमा होला न्याय दर्शनको। यो अनि के भयो भने यसलाई वेदलाई दुईटा भनौँ, त्यसलाई त्यो वेदलाई, वेदमा जुन वेद भनेको के हो भने वेदलाई यो हामी योभन्दा अगाडि चर्चा गरिसकेका छौँ, विद धातुबाट वेद आउँछ, ज्ञान सम्पूर्ण जे जति ज्ञान छ त्यो वेदै हो। त्यसलाई बृहत रूपमा हेऱ्यो भने र यथार्थ रूपमा हेऱ्यो भने त्यसलाई चाहिँ के भयो भने अब हाम्रो वेदव्यासले त्यसलाई वर्गीकरण गर्दै वास्तवमा वेद तिनटै हुन्, त्रयी विद्या भनिन्छ, वेदत्रयी पनि भनिन्छ। अथर्वण ऋषि, भगवान् ब्रह्माजीको पहिलो छोरा, पहिलो पुत्र अथर्वण ऋषि थिए। उनले तिनवटा वेदलाई चाहिँ नि फेरि त्यसलाई समाहित गरिएपछि अथर्ववेद निस्केको बनाएको हुन्, उनले अथर्ववेद बनाएका हुन्। यसैले चाहिँ चारवटा वेद हाम्रो वेदव्यासले चारवटा वेदको वर्गीकरण गरे। त्यो चारवटा वेदको वेद एउटै भए तापनि त्यसको के भने त्यसको अंशको रूपमा, जसरी हामीले कुनै पुस्तक पढ्यो भने त्यसको च्याप्टर च्याप्टर हुन्छ, त्यस्तो यो च्याप्टर जस्तै हो खालको हो। ऋगको माने स्तुति हो, स्तुति गर्नु ऋग हो। यजु भनेको यज्ञ गर्ने जुन आउँछ, साम भनेको त्यसको गाइने हो, साम भनेको त्यसलाई चाहिँ उच्चारण गर्ने पद्धति जुन छ त्यसलाई चाहिँ पाठ गर्ने स्तुति छ, त्यो चाहिँ नि सामवेद हो। यो चाहिँ यो वास्तविक वेद एउटै हो, तर त्यसको चाहिँ भिन्न भिन्न अंश भएको हुनाले त्यसलाई चाहिँ छुट्टै कुरा गरे हो। यसरी जुन छवटा चाहिँ हाम्रो दर्शनहरू हुन्। अब यसमा दर्शनमा एउटा चाहिँ नि अब हेर्नुहोस्, कुनै पनि दर्शन गर्दा, कुनै पनि ज्ञान गर्दा हामी सबैलाई थाहा छ, कुनै पनि कुरा यथार्थमा ज्ञान, जस्तो ज्ञान र विज्ञान। हेर्नुहोस्, अब ज्ञान हामीले एउटा कुनै विषयको ज्ञान लियौँ, उदाहरण भनौँ, हामी चाहिँ अघि बत्ती बलिराखेका छौँ, त्यो बत्ती बलिराखेको छ त्यो ज्ञान हो। तर बत्ती बस्दाखेरि त्यो बत्तीकै त्यो बत्ती कहाँबाट आयो, कसरी बल्छ, के के उपकरण चाहिन्छ, के के त्यसका जुन अङ्ग प्रत्यङ्गहरू छन्, त्यो के हो त विज्ञान हो। त्यो विशेष ज्ञान, त्यो वस्तु विशेषको विशेष ज्ञान विज्ञान हो। अब त्यो विशेष ज्ञानलाई के गर्नुपर्छ भन्दाखेरि, जस्तो आजभोलिको तपाईँको प्रचलित ज्ञान हासिल गर्दाखेरि कुनै विषयलाई विश्लेषण गरेर छुट्याउनु पर्यो, अंश भाग गर्नु पर्यो। आजभोलिको डाक्टरले पनि त शरीरलाई चिरफार गरिसकेपछि अंश अंश हेर्छ अनि शरीरको समष्टि उसले थाहा पाउँछ। त्यसै गरी एनालिसिस गरिन्छ अथवा छुट्टै छुट्टै गरिन्छ। अब त्यसैले हाम्रो यो विभिन्न दर्शनहरूमा पनि मूल दर्शनलाई चाहिँ साङ्ख्य मानिएको छ। किनभने साङ्ख्यले के गर्यो भने भएको जुन सत्ता जुन छ त्यो सत्तालाई उसले के गर्यो, टुक्रायो र अङ्ग अङ्ग गर्यो साङ्ख्य दर्शन कपिल मुनिले। र त्यसमा चाहिँ नि 25 तत्त्व मानिएको छ। र 25वटा तत्त्व, 25वटा तत्त्वमा 25औं तत्त्व चाहिँ पुरुष मानिएको छ, जुन कि जीवात्मा हो। पुरुष भने जीवात्मा हरेक प्राणीमा हुन्छ, आत्मा जीवात्मा नभइकन प्राणी चल्दैन, रहँदैन। अनि बाँकी रहेको जुन 24 तत्त्व चाहिँ प्रकृति मानिन्छ, प्रकृति पुरुष। त्यसै साङ्ख्य दर्शन चाहिँ द्वैत दर्शन हो, प्रकृति पनि छ, पुरुष पनि छ। वेदान्तमा चाहिँ के हो, प्रकृति भनेको पुरुषमै नै समाहित अथवा पुरुषमै एउटा त्यसको एउटा उसले नै प्रकट गरेको हो।
उसमा नि प्रकृति पुरुषमा नि समाहित भएको अथवा त्यसमा पुरुष भन्ने शब्द प्रयोग हुँदैन, त्यहाँ चाहिँ ब्रह्म भनिन्छ। ब्रह्म र माया, माया चाहिँ नि एक किसिमको छाया जस्तो हो, त्यो व्यक्ति न व्यक्ति छाया आउँदैन। त्यस कारणले अब छायालाई वास्तवमा व्यक्तिभन्दा फरक गर्न मिल्दैन, व्यक्तिको एउटा त्यो एक किसिमको देखिएको हो त्यो। त्यस कारणले कुनै ठाउँमा गयो भने छाया नदेखिने ठाउँ पनि हुन्छ भने छाया छ भन्न मिल्छ, छायाको खास अस्तित्व छैन त्यहाँ। त्यसैले यो चाहिँ वेदान्तमा गएर त्यसो कुरा हुन जान्छ। अब मीमांसा भनेको कर्मकाण्ड हो, जैमिनी जुन जुन गर्दै त्यो हो। अब हाम्रो उसले कणाद ऋषिले के गरे भने त्योभन्दा नि अझ गए। उनले चाहिँ नि हाम्रो परम सत्ता चाहिँ वास्तवमा अणुपरमाणु, आजभोलि जुन एटम मोलिकुल जुन भनिन्छ त्यस्तै त्यस्तै खालको उसले अणुपरमाणु, यो चाहिँ कणाद ऋषिको यो वैशेषिकमा आयो, वैशेषिकमा आयो। र न्याय भनेको के भने अब न्याय भनेको आजभोलिको हुन्छ, अब न्यायको अर्थ वास्तव यथार्थमा न्यायमा उसबाट आउँछ कि नेतिबाट आउँछ भने न्याय भनेको नेतृत्व, नेतृत्व, नेतृत्व गर्ने। अब न्यायको अर्थ के हुन्छ, हाम्रो यो शास्त्रीय पद्धतिमा चाहिँ न्याय भनेको तर्कशास्त्र हो। यो ठिक, यो बेठिक, यो प्रमाण, यो प्रमेय, यो चाहिँ प्रमिति, प्रमाण, प्रमेय, प्रमिति। यो चाहिँ अलि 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 यो उस शब्द हुन्, यसलाई चाहिँ भनौँ यसलाई पारिभाषिक शब्द हो। प्रमाण, प्रमिति, प्रमेय। प्रमेय भनेको जान्ने विषय, के विषय हो? अब त्यो विषय चाहिँ यो छ, यो हो भन्ने कुरा त त्यसलाई भने प्रमाण भन्छौँ। अनि प्रमिति जब त्यो बोध भयो त्यो प्रमिति भयो। प्रमाण, प्रमिति, प्रमेय, यो चाहिँ न्यायको शब्दावलीको यो चाहिँ पारिभाषिक शब्द यिनीहरू हो। त्यसैले हाम्रो जुन छवटा जुन आस्तिक दर्शनहरू छन्, छवटा चाहिँ नास्तिक दर्शन छन्। हामी वैदिक जुन सनातनी हामीहरू छौँ, हामी चाहिँ नि यो बाहेकको अरूलाई चाहिँ हामी के भन्छौँ त भने विधर्मी भन्छौँ, किनभने हाम्रो वैदिक परम्पराभन्दा बाहिर गए। त्यसैले नास्तिक वेदनिन्दक हाम्रो त्यो मान्यता हो। त्यस कारणले योभन्दा बाहिरका जति कुराहरू छन् तिनीहरू के हो? विधर्मी हुन्। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।